सायद कतिजनाले चाहेर पनि यो ठाउँसम्म पुगेर यो सुन्दरतालाई अवलोकन गर्ने अवसरहरू नपाउन सक्ला। त्यसै कारणले पनि मेरो सम्झनामा पनि यो रहिरहोस् भन्दै मसँग जोडिएका सोसियल मिडियाका मित्रहरूले यही मेरो भिडियो मार्फत यो मुस्ताङको यात्रामा भेटिएका सुन्दर झरना, पहाड अनि सबै कुराको सुन्दरताहरू अवलोकन गरून् भनेर मैले यो भिडियो तपाईहरुको सामुन्नेमा ल्याउँदैछु। तपाईहरुलाई सुन्दर लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। कति सुन्दर छ यो सारा प्रकृतिको सुन्दरता। मेरो यो मुस्ताङको यात्रा अप्रेल महिनाको सिजन यो चैत र वैशाखको माझमा भएको कारणले सुकौरो लागेको ऋतुमा थियो। यो देख्दै गरेको ढिस्कुरोहरूमा अब केही समय पछाडि पूर्ण रूपमा हिउँ नै ढाकिएको हुनेछ। अनि यो साइडमा भएको बगर चाहिँ काली गण्डकी नदी बग्ने एउटा बगर हो। बर्खाको याममा यो बगरभरि पानी भरिएका हुन्छन्। अनि यो चैत वैशाखको ऋतुको बेलामा चाहिँ यो बगरमा अत्यन्त डरलाग्दो तुफान चल्दो रहेछन्, जुन तुफानको कारणले सानातिना ढुङ्गाहरू पनि हावासँगै उडाएर बतासेर लैजाँदो रहेछन्। आज बिहानै हामी जोमसोमबाट मुक्तिनाथसम्मको यात्रामा निस्केको कारणले बिहानको सुन्दर दृश्य छ। अनि यो मुक्तिनाथको यात्रामा आउने भक्तहरूको निम्ति सुविस्ताको निम्ति बाटो पनि चिल्लो अलकत्रे गरिएको छ। सायद पछिबाट यो ठाउँमा टुरिज्म डिपार्टमेन्टले यो ठाउँमा सायद आउने अनुमति पनि दिँदैन होला, कारण यो ठाउँहरू पुरै हिउँले सेताम्मे भरिएको हुन्छ जस्तो मलाई लागेको छ। अप्पर नुमाङथाङसम्म चाहिँ म पहिला पनि गएको कारणले गर्दाखेरि त्यहाँको ठाउँहरू केही परिचित छन्, तर यो पालि मुक्तिनाथतिरको यात्रा चाहिँ पहिलोचोटि भएको कारणले ठाउँहरू के कसो पर्छ भन्ने कुरा त त्यति जानकारी पनि छैन। हामी लगभग लगभग 18 जना छौँ, त्यसकारणले दुईटा हामी बोलेरोमा चढेका छौँ। अनि सबैजना नै पहिलोचोटि भएको कारणले गाडीलाई हाँक्ने गुरुजी ड्राइभर बाहेक यो ठाउँमा सायद हामी पहिलो नै हौँ। ड्राइभरले पनि हामीलाई यो ठाउँमा यो त्यो भनेर चिनाउने त्यति भ्याउ पाइराखेको छैन। तर अचम्म लाग्दो ती माथि डाँडामा हिउँ ढाकिएको छ, ती तल हेऱ्यो भने मरुभूमि जस्तो छ, फेरि त्यसैको छेउमा हेऱ्यो भने हरियाली। एउटै प्रकृतिमा तिनवटा रूपहरू देख्दै गर्दाखेरि सबैजना मानिसलाई यो रोमाञ्चक लाग्छ। कति अद्भुत छ यो हरियो केही ढिस्कुरो झाडीहरू, यो फलफुलको बोटहरू हुन्। यो ठाउँमा चाहिँ दाँतैले टोकेर खान सक्ने ओखर पाउँदो रहेछ। अनि स्याउ त यहाँको विशेष मुख्य यहाँको मानिसहरूको आय स्रोतको खेती नै हो। अनि यहाँको स्याउ चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो भाउ पाउँदो रहेछ। आहा, कति सुन्दर दृश्य हेर्नुहोस् त। सुनसान एक नासको बाटो, चारैतिर मरुभूमिले ढाकिएको जस्तो, माथि डाँडामा कपासको थुप्रो लागेको जस्तो बादलहरू, अनि एउटै प्रकृतिमा अलग अलग प्रकारको बनावटहरू। कतिवटा कुराहरू त हाम्रो कल्पनादेखि बाहिरको अवस्थाहरू देखिराखेका छौँ। फेरि पनि यहाँहरूलाई सम्झना दिलाउँ, यो ठाउँमा चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बरको बेलामा चाहिँ अत्यन्त नै हिउँ परेको हुन्छन्। अनि जनवरी फरवरीसम्म पनि हिउँ हुन्छ होला पक्कै पनि। मार्च, अप्रेल, मेसम्म चाहिँ यो ठाउँमा घुम्ने अत्यन्त नै सुन्दर ऋतु हुने रहेछ। त्यो समयमा माथि हिमालमा बाहेक हिउँ चाहिँ वरिपरि देख्न सकिँदैन, तर अत्यन्त नै सुन्दर दृश्य वरिपरि हामी देख्न सक्छौँ। अहिले हामी कुनै बेला म तपाईँलाई मुक्तिनाथको बाटो जाँदै गरेको देखाउँदैछु, कुनै बेला फर्कँदै गरेको। अहिले चाहिँ हामी फर्कँदै गरेको यो एउटा दृश्य हो।
त्यस कारणले गर्दाखेरि यो बाटोमा प्रथमचोटि यात्रा गर्ने मानिसहरूलाई एकदमै यो रमाइलो लाग्नेछ। यो ठाउँमा केही सुटिङ स्पटहरू पनि छ। यहाँ बसेर हिमालको पहाडको दृश्यहरू निकालेर धेरैजना व्यक्तिले फोटोसुट र म्युजिक भिडियोको लागि पनि प्रयोग गर्छन्। ल यो पहाडी हेर्नुहोस् त, माटोमा कुनै मिस्त्रीले अर्थात् कलाकारले डिजाइन गरेर खोपेर बनाएको जस्तो देख्नुहुन्छ है, तर त्यो चाहिँ त्यसरी बनाएको होइन, त्यो प्राकृतिक हिसाबले नै रहेको हुँदो रहेछ। अति सुन्दर दृश्य। अहिले चाहिँ हामी यो कागबेनी भन्ने ठाउँमा छौँ। अनि यो अप्पर नुमाङथाङ अनि चाइना बोर्डरहरू जाँदाखेरि र मुक्तिनाथ जाने बाटोको यो चाहिँ दोभान हो, दोबाटो। यो कागबेनीबाट भएर चाहिँ मुक्तिनाथ जाने दाहिनेतिर हो भने अप्पर नुमाङथाङ जाने चाहिँ बायाँतिर जाने गर्छन्। केही समय अगाडि चाहिँ यो कागबेनीमा यति डरलाग्दो बेमौसमे भलबाढीहरू आएको थियो, जुन भलबाढीले गर्दाखेरि यो कागबेनी बजारको सबै सुन्दरता नै बगाएर लगेको छ। अनि यो काली गण्डकी हो। अनि यो काली गण्डकीको भेल चाहिँ सुक्खा महिनामा बेमौसमी भेल पसेर यहाँको सबै सुन्दरताहरूलाई चाहिँ तहस नहस बनाइदिएको छ। यहाँनिर मानिसहरू त त्यति धेरै नोक्सान भएन अर्थात् दुर्घटना भएनन्, तर यहाँनिर जनको त भन्दा पनि धनको चाहिँ पुरा नोक्सान भएको छ। अनि मानिसहरू प्राय कागबेनीमा आएर बस्न रुचाउँथ्यो, तर यो आज यहाँनिर उजाड भएको छ। अहिले त्यो कागबेनीको बगरै बगर म तपाईँलाई लगिराखेको छु। फेरि यहाँको व्यक्तिहरूले बाढले पुरेको ठाउँलाई चाहिँ पूर्ण निर्माण गर्ने काम गरिराखेको छ। थाहा छैन यो कहिलेसम्म र यो स्थिति फेरि पहिला जस्तै हुन्छ कि हुँदैन, तर फेरि निर्माण गर्दैछ।
रूपसे झरना, यो अति सुन्दर झरना छ, साह्रै लामो। यो रूपसे झरनाको बाटोमा एकदम रफ रोड जाँदैछौँ है हामी। ए ल, यो धुवाँ उड्दै गरेको झरनामा लाँदैछु है म तपाईँलाई। ओके, ब्युटिफुल, एकदम एक्साइटेड छौँ है हामी। Yes, it's a very easy. Sir, अन्त क्यामेरा त सबै पानीको फकीले काम गर्ला के?
रूप्से झरनाको फेदैमा पुगिसके पछाडिको अर्कै सुन्दरता, कति सुन्दर यो झरना, ल हेर्नुहोस् त। अहिले चाहिँ म ठिक्कै तपाईँलाई फेरि बागलुङ जिल्लाको यो बागलुङको झोलुङ्गे पुलमाथि ल्याएर आएको छु। अनि यो बागलुङको वरिपरि चाहिँ झोलुङ्गे पुलहरूले मात्रै जोडेको रहेछ, वारिपारी है धेरैवटा यहाँनिर 6-7वटा नै यो झोलुङ्गे पुल छ भनेर चाहिँ सुनेको छु। अनि यो झोलुङ्गे पुल चाहिँ यति लामो छ, अनि यो तल हाइट त झन् कमजोरी व्यक्तिहरूले हेर्नै नसक्ने छ। अनि फर्किने क्रममा यो बागलुङ बजारमा झरेर रोकेर हामीले यो पुललाई पनि अवलोकन गर्दैछौँ। हाम्रो साथीहरू थुप्रै छन्, तर प्राय सबैजना यहाँ आउन डराए।
ल अब भने चाहिँ यो चाहिँ के अरे कुस्माको बन्जी जम्प गर्ने ब्रिजमा है हामी अहिले।
बन्जी जम्प
पास्टर पिटर, ल है ल है, पास्टर पिटरको उच्काइमा लागेर आइयो त हौ। आमामामा के हो साथीहरू बिच्केर बिजोग छ तल फेरि हो। जति रिसाएमा अब कोल्ड कफी खाएको छ,
हाम्रो दिमाग ठन्डै हुन्छ,
ठन्डा,
नबोल्ने।
नबोल्ने केही नबोल्ने।
यस्तो उकालो पानी तानेको हेर्नुहोस् न,
आम्मा केले मोटरले?
तल
ल है साथी हो,
मिस गर्नुभयो तपाईँले।
मिस गर्नुभयो है।
म त मोसी सर त आउँछ पो भनेर सोच्नेको त।
यो बन्जीमा चाहिँ अब एडभेन्चर रुचाउने मान्छेहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ। अहिलेसम्ममा चाहिँ मैले यो प्रायः युट्युबहरूतिर हेरेको थिएँ, तर योपालि चाहिँ एकदम। तपाईँहरू चाहिँ टिकट काटेर आउनु भएको? तपाईँहरू टिकट काटेरै? ए म त भाइ यता यसो यो गाउँ वारिपारि गर्दा चाहिँ पैसा लाग्छ?
खै मलाई थाहा छैन, त्यहाँ टिकट काट्नुपर्ने रहेछ।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको? हजुर।
हामी त उता मन्दिरमा गएको थियो।
ए बच्चालाई त्यतिको लागि लागेन,
अनि बच्चा मेरो होइन, बच्चा मेरो बच्चा चाहिँ त्यहाँ हाम फाल्ने रे।
हाम फाल्नु बस्यो? ल ल ल, हट हो।
म चाहिँ डर लाग्यो।
यसरी बेला बेला चाहिँ साथीभाइहरूकोमा उच्काइमा लागेपछि चाहिँ यस्तो हुन्छ है साथी, बिजोक हुन्छ है।
यसमा ठोक्यो भने मजाले ठोकिन्छ सर तलमाथि। कहिलेकाहीँ
ल बस हो, धन्यवाद तपाईँलाई यो रमाइलो बेला बेला जिन्दगीमा होइन बस हो।
यसो रमाइलो कहिलेकाहीँ। हजुर एकदम यो बेलामा मौका।
ल मौकामा बेला। मेरो ब्याग बस आइसक्यो फ्यामिली इन्जोय गर्नुहुँदैछ है। हेर्नुहोस् त, जीवनमा एकचोटि आउनुपर्ने ठाउँहरू रहेछ एडभेन्चरको लागि, नेचर।
यो कुस्मा नदीको बन्जी गर्ने एउटा ठाउँ हो है। यो चाहिँ प्राइभेट कम्पनीले निर्माण गरेको भएकोले गर्दा यो पुलमा क्रसिङ गर्नको लागि मात्रै पनि 500 लाग्छ। तर 500मा पारी गएपछि हामीलाई केही स्न्याक्सहरू दिन्छन् अनि एउटा कुनै गेम खेल्न मिल्दो रहेछ त्यो 500मा। तर यो ब्रिज मात्रै क्रस गर्नको निम्ति 500को टिकट चाहिँ लिनै पर्छ। अनि यहाँबाट बन्जी गर्दो रहेछ धेरैजना व्यक्तिले, मैले जो अघि नै देखाएँ तपाईँहरूलाई। अब चाहिँ यो कुस्माको ब्रिजलाई पारी पुगेर गएर गेमहरू खेलेर अनि त्यो 500 रुपियाँमा केही खाजाहरू हामीले पायौँ अनि फर्किँदैछौँ। अहिले चाहिँ अब हाम्रो मेन गेटको सामनेमा हामी आउँदैछौँ ब्याक हुनेमा। अब हामी फेवातालको मध्य भागमा लास्ट सुटको लागि जाँदैछौँ। सर मोसेस आज हाम्रो main camera person, final shoot भइरहेछ। ल म र मेरो पछाडि डुङ्गा ड्राइभर दाई, हामी दुई भाइ पनि छौँ। ल पर साथीहरू पनि आउँदैछ। यो चाहिँ हाम्रो लास्ट सुट हुनेछ आजको।
आउँदैछ, हामी आउँदैछौँ हामी।
कति टाढा।
ओके, हाम्रो अलमोस्ट आजको सुट खतम। अब चाहिँ हामी ब्याक टु रुम हुँदैछौँ।